राष्ट्रिय प्रजातन्त्र पार्टी महाधिवेशनको तयारीमा जुटेको छ। कांग्रेस, एमाले, माओवादी जस्तै राप्रपा पनि महाधिवेशनका लागि तयारीमा जुटेको हो। राप्रपाको केन्द्रीय कार्य सम्पादन समितिको बुधबार बसेको बैठकले महाधिवेशनमा जाने औपचारिक निर्णय गरिसकेको अध्यक्ष राजेन्द्र लिङ्देलले जानकारी दिएका छन्। महाधिवेशनको मिति घोषणा गर्नुपर्ने, कारबाहीमा परेकाहरूलाई फुकुवा गर्नुपर्ने लगायतका माग सहित राप्रपाका महामन्त्रीद्वय धवल शमशेर जबरा र कुन्ती शाहीलाई छलफलमा बस्न र समस्या समाधान गर्न समेत लिङ्देलको आग्रह छ। साथै अध्यक्ष लिङ्देलले महामन्त्रीहरूको माग बुधबार बसेको कार्य सम्पादन समितिको बैठकले सम्बोधन गरेको पनि दावी गरेका छन्। महाधिवेशनको नै उनीहरूको मुख्य माग भएकोले महाधिवेशनको मिति तय गर्नका लागि कार्तिक 27 र 28 गते केन्द्रीय कार्य समितिको बैठक बोलाउने निर्णय पनि गरेको उनको दावी छ। उक्त बैठकको मूल मुद्दा नै महाधिवेशनको मिति तय गर्ने हुने उनले बताए। उनले देशभर जिल्ला अधिवेशनको तयारी भइरहेको पनि जानकारी दिए। असोज मसान्तसम्ममा जिल्ला अधिवेशन सक्ने भनिए पनि बाढी, पहिरो, जेनजी आन्दोलन, चाडपर्व लगायतका कारण गर्न नसकेको भन्दै स्थानीय जिल्ला र प्रदेश समितिको अधिवेशन गर्ने म्याद मंसिर मसान्तसम्म थपेको लिङ्देलको भनाइ छ।
मूल रूपमा महाधिवेशनको कुरा हो। महाधिवेशनको प्रक्रियामा राष्ट्रिय प्रजातन्त्र पार्टी प्रवेश गरिसकेको छ। देशभर जिल्ला अधिवेशनको तयारीहरू भइराखेको छ। हामीले असोज मसान्तसम्ममा जिल्ला अधिवेशन सक्ने भनेर भनेका थियौँ। बाढी, पहिरो, जेनजी आन्दोलन, विद्रोह, जे भन्नुहोस्, चाडपर्व, यी सबैले गर्दाखेरि अधिवेशन समयमा सम्पन्न हुन सकेन। त्यसको म्याद मङ्सिर मसान्तसम्म थपेका छौँ र हामीले कार्तिक 27 र 28 गते केन्द्रीय कार्य समितिको बैठक पनि आज निर्णय गरेका छौँ। केन्द्रीय कार्य समितिको मूल एजेन्डा नै आगामी महाधिवेशन हुने हुनाले केन्द्रीय कार्य समितिको बैठकले महाधिवेशनको मिति पनि तय गर्छ। सबै कुराहरू मिलेर अगाडि जान्छ। उहाँहरूलाई पार्टीको फोरममै आएर आफ्नो कुरा राख्न अनुरोध गर्ने पनि हाम्रो समझदारी बनेको छ।
त्यस्तै अध्यक्ष लिङ्देलले विशेष महाधिवेशन हस्ताक्षर सहितको माग आएमा अध्यक्ष पद छाड्न तयार रहेको बताएका छन्। विशेष महाधिवेशनको लागि 25% महाधिवेशन प्रतिनिधिको हस्ताक्षर जुटाउन पार्टीभित्रका असन्तुष्ट पक्षलाई चेतावनी समेत उनले दिएका छन्। राप्रपामा 4600 को हाराहारीमा महाधिवेशन प्रतिनिधि रहेको उनको भनाइ छ।
पार्टीमा कुनै पनि अध्यक्ष हट्ने भन्ने कुरा त प्रक्रिया हुन्छ, हैन? अब हाम्रो पार्टीमा अध्यक्ष हटाउनको लागि पार्टीको विशेष महाधिवेशन बोलाउनु पर्यो। हाम्रो पार्टीमा महाधिवेशन प्रतिनिधिको सङ्ख्या 4600 को हाराहारीमा छ भनेपछि 25%ले विशेष महाधिवेशन माग गर्नु पर्यो, 25% प्रतिनिधिले, हैन? त्यो भनेको झन्डै 1250 1300 महाधिवेशन प्रतिनिधिहरूको हस्ताक्षर आउनु पर्यो। मैले त त्यस्तो महाधिवेशन प्रतिनिधिहरूको माग आयो भने मेरो योग्यतामाथि, मेरो कार्यक्षमतामाथि प्रश्न उठाएर त्यति साथीहरूको हस्ताक्षर आयो, त्यति प्रतिनिधिको आयो भने त महाधिवेशन पनि बोलाइदिन्छु र मेरो पद पनि कसलाई मैले जिम्मा लाउनु पर्ने लगाइदिन्छु।
राप्रपाको केन्द्रीय कार्य सम्पादन समितिको बैठकले राजनीतिक व्यक्तिगत आग्रह पूर्वाग्रह भन्दा देशलाई केन्द्रमा राखेर सबै राजनीतिक शक्तिहरूको बीचमा वृहत राष्ट्रिय सहमति गर्न आग्रह गरेको छ। जेनजी समूह, विभिन्न राजनीतिक दलहरू र परम्परागत शक्तिको प्रतिनिधि राज संस्थाका बीचमा नवीन समझदारी गरेर कसैले नहार्ने, सबैले जित्ने, देशले जित्ने राष्ट्रिय सहमति गर्नुपर्नेमा राप्रपाले जोड दिएको छ। उक्त कार्यको लागि तत्काल सार्थक पहल र संवादका लागि राप्रपाले आह्वान समेत गरेको छ। राप्रपाले फागुन 21 गते हुने निर्वाचनमा भाग लिने, आसन्न निर्वाचनको बारेमा छठपछि देशभर जनसंवाद गर्ने, शिथिल अर्थतन्त्र उकास्ने कार्ययोजना ल्याउन, सुरक्षित लगानीको वातावरण बनाउन एवं व्यवसाय र व्यावसायिक प्रतिष्ठानलाई सुरक्षाको प्रत्याभूति दिलाउन सरकारसँग माग गर्ने जेनजी आन्दोलनका नाममा भइरहेका चन्दा असुली, भोटेकोशी लगायतका जलविद्युत आयोजनामा निशुल्क सेयर माग, सार्वजनिक पदाधिकारीहरूलाई दिएको अनावश्यक दबाव जस्ता कार्य रोक्न सरकारको ध्यान आकर्षण गराउने लगायतका निर्णय गरेको छ। बैठकले राप्रपा जुम्लाका अध्यक्ष वेदबहादुर साई, उपाध्यक्ष द्वय विमल साई र काली बहादुर महत र कर्णाली प्रदेश सदस्य मन्सुर सुनारलाई 1 वर्षका लागि निलम्बन समेत गरेको छ। ग्लोबल टेलिभिजनका लागि सृष्टि शाही ठकुरी, काठमाडौँ।